हेलो एभ्रिवान, आज चाहिँ हामी बेसिक फाइनेन्सियल स्टेटमेन्टको बारेमा सानो एक्जामको लागि हेल्प हुने चाहिँ कुरा गर्छौँ। बेसिक फाइनेन्सियल यसमा चाहिँ हेरौँ है, यसले चाहिँ के गर्छ भन्दाखेरि it basically shows the financial position and performance of a business. यसको मेन तिनवटा कम्पोनेन्ट भनेको चाहिँ एउटा ब्यालेन्स सिट, सेकेन्ड भनेको इन्कम स्टेटमेन्ट, र थर्ड भनेको क्यास फ्लो स्टेटमेन्ट। यो तिनवटा हुन्छ है। ल अहिले चाहिँ हामी ब्यालेन्स सिटको कुरा गरौँ। ब्यालेन्स सिटले चाहिँ ब्यालेन्स सिट यसको मेन एम भनेको चाहिँ it shows position at a specific date है। Balance sheet normally assets equals plus equity को कुरा गर्छ है। Assets liabilities equity. Assets भनेको चाहिँ एसेट्स भनेको चाहिँ what business owns, के भने सम्झिउँ है, बिजनेस। त्यसमा लायबिलिटिज भनेको बिजनेसले चाहिँ को कोलाई के तिर्न छ, जस्तै what owes. अनि इक्विटी भनेको चाहिँ ओनर्सको सेयर। अब यिनीहरूको इलिमेन्ट्सहरू चाहिँ के के हुन्छ है। एसेट्समा क्यास, इन्भेन्टरी, फर्निचर, इक्विपमेन्ट, नर्मल्ली यस्तो पर्ने भयो होइन। लायबिलिटिजमा चाहिँ लोन्स फर्स्टमा, क्रेडिटर्स अनि आउटस्ट्यान्डिङ एक्सपेन्सेस पर्ने भयो। अनि ओनर सेयरमा चाहिँ इक्विटीमा चाहिँ के के पर्छ भन्दाखेरि क्यापिटल, रिजर्भ्स अनि लास्टमा के हुन्छ रिटेन्ड अर्निङ। यो चाहिँ स्ट्यान्डिङ एक्सपेन्सेस चाहिँ रिटेन्ड अर्निङ है। अब त्यसरी नै अब सेकेन्डमा के छ इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्टले चाहिँ it shows profit or loss for a specific period है। अब यसले चाहिँ हामीले यसमा चाहिँ कसरी क्यालकुलेट गर्छौँ भन्दाखेरि सुरुमा सेल्स, अब यसलाई रेभेन्यू भनौँ न, यसमा COGS cost of goods sold minus गर्छौँ, त्योपछि हामीले पाउँछौँ ग्रोस प्रफिट। ग्रोस प्रफिटमा अपरेटिङ एक्सपेन्सेस पनि माइनस गर्छौँ अनि पाउँछौँ अपरेटिङ प्रफिट। अनि यसमा लास्टमा ट्याक्स गरेपछि आउँछ नेट प्रफिट या लस हैन। यसको की आइटम भनेको चाहिँ यिनीहरू नै हुने भयो है। एउटा revenue, cost of goods sold, operating expenses, tax. यसरी नै अब एउटा लास्टमा आउँछ क्यास फ्लो स्टेटमेन्ट। यसले चाहिँ के देखाउँछ भन्दा normally cash inflow and outflow during a period. अब यसमा चाहिँ तिनवटा कुरा हुन्छ है। एउटा अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज अनि लास्टली फाइनेन्सिङ एक्टिभिटिज। सुरुमा अपरेटिङ एक्टिभिटिजको कुरा गरौँ है। अपरेटिङ एक्टिभिटिज भनेको चाहिँ from normal business OPERATION operation है। यसको एक्जाम्पल चाहिँ के के हुन्छ भन्दाखेरि जस्तै क्यास रिसिभ्ड फ्रम कस्टमर्स भयो हैन। अर्को चाहिँ क्यास पेड टु सप्लायर्स, अनि त्यसरी नै अब स्यालेरीहरू दिएको, पेड एटसेट्रा। यो चाहिँ के भित्र पर्यो? अपरेटिङ भित्र पर्यो है। त्यसरी नै अर्को आउँछ इन्भेस्टिङ। इन्भेस्टिङ एक्टिभिटिजमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यसमा चाहिँ cash used in buying or selling long term assets. अब यसको इक्जाम्पल चाहिँ के हुन्छ भन्दाखेरि जस्तै पर्चेज अफ मेसिन हैन, एउटा हुने भयो। अर्को चाहिँ सेल अफ फर्निचर, अनि इन्भेस्टमेन्ट इन सेयर्स एटसेट्रा। यिनीहरू चाहिँ इन्भेस्टिङ एक्टिभिटिजभित्र पर्छ है। त्यसरी नै थर्डमा चाहिँ फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङ एक्टिभिटिजमा चाहिँ के पर्छ भन्दाखेरि cash from loans or owners capitals है, लोन्स अर ओनर्स क्यापिटल। यसको इक्जाम्पल चाहिँ के हुन्छ भन्दाखेरि जस्तै लोन टेकन फ्रम ब्याङ्क्स, अनि त्यो पछि डिभिडेन्ड एटसेट्रा, यिनीहरू चाहिँ नर्मल्ली फाइनेन्सिङ एक्टिभिटिजमा पर्छ। त्यो पछि अब यो चाहिँ किन इम्पोर्टेन्ट छ, why financial statement is important. यसको बेसिक भनेको चाहिँ एउटा डिसिजन मेकिङमा हेल्प गर्छ हैन, हेल्प इन डिसिजन मेकिङ। अनि सेकेन्डमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ फाइनेन्सियल हेल्थ देखाउँछ। So फाइनेन्सियल हेल्थ कम्पनीको। अनि तेस्रो चाहिँ के भन्छ भने ट्र्याक FINAN financial performance. Lastly अर्को चाहिँ के हुन्छ भन्दाखेरि जस्तै युजफुल, यो चाहिँ इन्भेस्टरहरूको लागि युजफुल हुन्छ है, useful for investors, lenders and management. हजुरले चाहिँ यति मात्र लेखेर चाहिँ एक्जाममा बेसिक जिस्टहरू चाहिँ पाउन सक्नुहुन्छ है। Thank you.